यदि तपाईँको पेपे क्रेडिट कार्डको यो महिनाको बिल एकदमै धेरै आएको छ अनि पेमेन्ट गर्न गाह्रो भइरहेको छ अनि घटाउन चाहनुहुन्छ भने भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। सो यो भिडियो स्टार्ट गर्नुभन्दा यदि तपाईँले मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला, ताकि अझै म मोटिभ भएर यस्तै इन्गेजिङ कन्टेन्ट भिडियोहरू बनाउन सकेको हुँ।
यो महिनाको बिल घटाउनको लागि चारवटा मेथडहरू छन्, तर म आज चाहिँ मैले एकचोटि पेमेन्ट गरेको वान टाइम पेमेन्ट एमाउन्टलाई इन्स्टलमेन्टमा चेन्ज गरेर यो महिनाको बिल घटाएर देखाउने छु। अर्को चाहिँ थाहा पाउन के जरुरी छ भन्दाखेरि यदि तपाईँले 5 गतेभन्दा पहिला जस्तै अब 2 गते, 3 गते, 4 गते एप्लाई गर्नुहुन्छ भने तपाईँको इन्स्टलमेन्ट यो महिनाबाट स्टार्ट हुन्छ भनेपछि तपाईँले 5 गते पछि एप्लाई गर्नुहुन्छ भने तपाईँको पेमेन्ट चाहिँ नेक्स्ट मन्थबाट स्टार्ट हुन्छ है। जस्तै आज अप्रिल 18 हो, त्यो भएको कारणले गर्दाखेरि मेरो फर्स्ट इन्स्टलमेन्ट चाहिँ नेक्स्ट मन्थबाट स्टार्ट हुन्छ भन्ने कुरा बुझ्नुहोस् है त। अब हामी गइहालौँ अनि स्लाइड लेफ्ट गर्नुहोस् अनि यो कार्डमा ट्याप गर्नुहोस् है। यो महिनाको बिल घटाउने भएको कारणले गर्दाखेरि यसमा ट्याप गर्नुहोस् है। मैले अघि नै भनिसकेँ, अब बिल घटाउनको लागि चारवटा मेथडहरू छन्, तर आज चाहिँ मैले इन्स्टलमेन्टमा चेन्ज गरेर देखाउने छु। त्यही भएर यहाँ अतोकर बुङ्काचु भनेर देखाएको छ, यसमा चाहिँ ट्याप गर्नुहोस् है। त्यसपछि हामीलाई चाहिँ अब बुङ्काचुमा चेन्ज गर्न मिल्ने आइटमहरू देखाएको हुन्छ है। यो महिना यो मेरो दुईवटा मात्र देखाएको छ। जस्तो चाहिँ मैले आज इक्जाम्पलको लागि इचिमान मात्र गरेर देखाएको छु, तर तपाईँले सेनभन्दा माथि जति पनि बुङ्काचु बारेमा चेन्ज गर्न सक्नुहुन्छ है त। मैले चाहिँ इचिमानलाई चेन्ज गर्न गइरहेको छु। यहाँ ट्याप गरिसकेपछि तपाईँले साङ्काइका र योन्जु हाजकाईसँग चेन्ज गर्न सक्नुहुन्छ है। तर तपाईँले जति छिटो तिर्नुहुन्छ उति तपाईँलाई कम इन्ट्रेस्ट लाग्छ अनि छिटो भ्याइन्छ है। त्यही भएर मैले साङ्काई मात्र गरेँ, धेरै नगर्नुहोस् होला है। त्यसपछि हामीलाई टोटल कति लाग्छ भनेर पनि देखाउँछ इन्ट्रेस्ट है। टोटल इन्ट्रेस्ट चाहिँ हामीलाई साम्ब्याकु इचेन लाग्छ भनेर देखाएको छ। अनि अब पहिलोचोटि इक्काइमेमा चाहिँ कति लाग्छ, निकाइमेमा कति लाग्छ, साङ्काइमेमा कति लाग्छ भनेर चाहिँ टोटल कति तिर्न पर्छ भनेर पनि टोटल देखाउँछ है। अब चाहिँ इन्स्टलमेन्टमा लिएर जानको लागि तल यो बुङ्काचु बराइनी हेङ्को सुरु भनेर लेखेको छ, यसमा ट्याप गर्नुहोस् है त। त्यस गर्ने बित्तिकै यहाँ बुङ्काचु बराइनी हेङ्को सिमास्ता भनेर लेखेको छ। त्यो पछि तपाईँको इन्स्टलमेन्ट स्टार्ट भइसक्यो। तपाईँको अब यो आजको डेट भनेको अप्रिल 18 भएको भएर नेक्स्ट मन्थबाट तपाईँको इन्स्टलमेन्ट सुरु हुन्छ भन्न खोजेको। अनि टोटल इन्ट्रेस्ट चाहिँ साम्ब्याकु इचेन लाग्छ भनेर देखाएको छ है।
तपाईँले इन्स्टलमेन्टमा चेन्ज गरिसकेपछि रियल टाइममा देखाउँदैन, पेपेले त्यसको फलोइङ डेजमा देखाउँछ। सो तपाईँले एप्लाई गरिसकेपछि त्यसको फलोइङ डेजमा भोलिपल्ट चेक गर्न नबिर्सिनुहोस् होला है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि अझै तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला। अनि मेरो अरू अरू पेपेको बारेमा एकदम धेरै प्लेलिस्टहरू बनाएको छु, त्यो गएर सबै भिडियोहरू चेक गर्न नबिर्सिनुहोस् होला भन्दै दोस्रो भिडियो नआइन्जेलसम्म सबैलाई नमस्ते, बाई बाई।